जिन्दाबाद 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 जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद जिन्दाबाद। राजु बिष्ट जिन्दाबाद जिन्दाबाद।
बिस्तारै नसाउनु।
सरकारको या सरकारी गवाह बनिन चाहन्छ उहाँलाई मोस्ट welcome छ। आउनुहोस्, भेद खोल्नुहोस् आफ्नै नेताको, सायद लुक्ने बाटो तपाईँले पाउनुहुन्छ होला। र अर्को हर घर जल हो कि होइन भन्नुहोस् त? हर घर जलको 3500 करोड रुपियाँ पैसा आयो, पाइप पनि लगायो, प्लास्टिकको लगायो, तर पाइपमा भने पानी छैन। छ कि छैन भन्नुहोस् त? यो 3500 करोडको पानी कसले चोरेर खायो? जितिएका नेताहरूले। र उसरी नै मिरिक आइपुगिरहेको छु। 200 करोड रुपियाँ मिरिकका लागि, खालि म्युनिसिपालिटी 9वटा वार्डका लागि पिउने पानीको व्यवस्था मैले गरेको 200 करोड रुपियाँ लागत लगाएर। त्यो 200 करोडमा 9 करोड रुपियाँ आइ पनि सक्यो, काम सुरु गर भनेर। तर भने अमृत 2 को स्किम अहिले पनि चालु भएको छैन। त्यो 9 करोड रुपियाँ पैसाले गोपाल लामालाई जिताउने भन्दै हिँडिराखेका छन्। अब त्यहाँ पनि सीबीआई र ईडी को खाँचो पर्यो। पञ्चायत फन्ड अहिले यहाँ दिदीले भन्नुहुँदै थियो। अब हेर्नुहोस्, पञ्चायत फन्ड भन्दाखेरि सम्पूर्ण पञ्चायत, यहाँ बीजीपीएम का पञ्चायतलाई पनि भनेन र बीजेपीएम का सम्पूर्ण पञ्चायतका सदस्य, समितिका सदस्यलाई खुला अफर छ, तपाईहरू आउनुहोस्। बीजेपीमा आउनु भन्दिन, इन्डिपेन्डेन्ट बसेर पनि काम गर्दा हुन्छ। सबै पञ्चायतका मेम्बर र समितिका मिलेर काम गर्नुहोस्। पैसा ल्याउने काम मेरो, रुपियाँ पैसाको खाँचो हुँदैन, सभासदको त्यहाँ हुकुम चल्नु हुँदैन, तपाईँले उहाँहरूको हुकुम नमान्नुहोस्।
र त्यसरी नै यहाँ धेरै मात्रामा अधिकारी अफसर, के भन्छ अंग्रेजका बेलामा साहिब भन्थे, के हो साहेब, बाबु, ठुला बाबु, साना बाबु, बडा साहेब, छोटा साहेब, इन्जिनियर, एसिस्टेन्ट इन्जिनियर 10 देखि 12% थाप्दै छन्। अब अधिकारीको घर र सम्पत्तिको पनि जाँच हुन्छ। र त्यसरी नै अर्को पहाड बिगार्ने भनेको धेरै मात्रामा हामीहरूका फर्जी कन्ट्र्याक्टरहरू हुन्। फेरि छन् जसको ट्रेक रेकर्ड छैन, एक्सपिरियन्स छैन, उसले पनि 400 करोडको 500 करोडको प्लास्टिकको पाइप बिछाउने काम कसरी पाउँदैछ, त्यो कन्ट्र्याक्ट उसले कसरी पायो, त्यसको पनि जाँच हुन्छ। र यस डिपार्टमेन्टमा जीटीए लगायत यहाँ पानीको विभाग लगायत नेउरा जसले प्रोजेक्ट बनाएर इम्प्लिमेन्ट गराउने देखरेख गर्ने काम गर्दैछ, ती सबैहरू मामा घर जाने क्रम जारी छ। र अब मिरिकमा मैले अघि भनिहालेँ, लिस्ट लामो छ। अब यहाँ हेर्नुहोस्, यो वार्ड नम्बर 7 मा गार्ड वाल बनाउनका लागि 2017-18 मा 3 करोड 75 लाख रुपियाँ सेङ्सन भएको थियो। 50वटा वाल बन्ने, अनि त्यो 50वटा वाललाई 50,000 देखि 1 लाख रुपियाँ दियो, अर्थात् 25 देखि 30 लाख रुपियाँ पैसा पाए। अरू 3 करोड 25 लाख रुपियाँ कसले खायो, यो कुरा एलबी राईज्यूले बताउनु पर्यो। र अर्को यो आवास योजनाका लागि 88 करोड रुपियाँ मिरिकले पायो। मिरिकका जनताले 25,000 रुपियाँ पनि दिए, उल्टा कसैले 65,000 पायो, घर त्यत्तिकै छ। तर यो 88 करोड 88 करोड लगभग मान्नुहोस् 90 करोड रुपियाँ एलबी राईज्यूले खानुभयो। यसको हिसाब किताब उहाँले राख्नु पर्यो डायरीमा सम्हालेर। यो मिरिकको पवित्र झिल आज हेर्नुहोस् कस्तो बिजोग अवस्थामा छ, रुँदै गरेको अवस्थामा छ। त्यसलाई राम्रो बनाउने 4 करोड रुपियाँ सेङ्सन भएको थियो, तर झिल बन्ने जस्ताको तस्तै छ। यसको पनि हिसाब किताब तपाईँले दिनु पर्यो। कोरोना भिक्टिम तपाईँहरूलाई थाहा छ? कोरोना भिक्टिमका लागि आएको पैसाहरू पनि खाएका छन्, त्यसको पनि हिसाब किताब इडीले सीबीआईले खोज्नेवाला छ। फेरि पनि भारतीय जनता पार्टी र नरेन्द्र भाइ मोदीले म माथि विश्वास गर्नुभयो। तपाईँको मायाले गर्दा फेरि एकचोटि क्यान्डिडेट पनि बन्ने मौका पाए र यसपालि भन्ने रहरले होइन, जातिका करले म आएको हो। र अब क्यान्डिडेट भइयो, सम्पूर्ण एलायन्स पार्टीका नेतृत्वगण साथमा हुनुहुन्छ, जित पनि निश्चित छ। यो पालि खालि बिष्ट मात्रै होइन, 1.5 करोड गोर्खाको जित हुने निश्चित भएको छ। अब मिरिकमा खुसी लाग्छ, सानो ठाउँ, राम्रो ठाउँ, राम्रो मान्छे बस्ने ठाउँ, ज्ञानी बुद्धिजीवी बस्ने ठाउँ। र अहिले मिरिकको नयाँ अनुहार सुन्न पाउँदा, देख्न पाउँदा धेरै खुसी लाग्छ। अब चन्द्रयान 3 सुगुन मिरिकको नाम पुगिसक्यो, यो मिरिकको नयाँ अनुहार हो। आज युपिएससी एक्जाममा अल इन्डियामा 54 र्याङ्कमा आउने जयश्री प्रधान, उहाँ पनि उहाँको रुट भन्ने मिरिककै सोरेनीबाटै हो र यो मिरिकको नयाँ अनुहार हो। मिरिकलाई म प्रणाम गर्न चाहन्छु। र मैले अघि भने यसपालि जित भन्ने 1.5 करोड गोर्खा जातिको जित हुनेछ र 1.5 करोड गोर्खा जातिले न्याय पनि पाउने यो सुनिश्चित भइसकेको छ। र जाति र सँगसँगै माटोको सुरक्षा पनि सुनिश्चित तय भइसकिरहेछ। र अब यस पहाडमा दार्जिलिङ तराई डुवर्समा अब पश्चिम बङ्गाल ममता दिदीको यहाँ कुनै कानुन चल्दैन। अब यस पहाड दार्जिलिङ तराई डुवर्समा पनि भारतको संविधान डाक्टर अम्बेडकरजीले बनाएको संविधान लागू हुन्छ र त्यसका बादमा हाम्रो जुन संकट छ, परिचय भने पनि चिनारी भने पनि, त्यो संकट पनि समाप्त हुनेछ। र अब मिरिक मैले सोचेको थिएँ, मिरिकका धेरै जनताले भन्नुभएको थियो, भाइ यो चुनावका बेलामा भ्याइँदैन होला, निश्चित बस्नुहोस्, मिरिक नआउँदा पनि हुन्छ, 100% मिरिकको जनताले भारतीय जनता पार्टी र कमलमै भोट दिन्छ भन्नुभएको थियो। तर म आउनु कर लाग्यो, 2-3 दिनमा धेरै कुरा सुने मिरिकको, अनि बुझ्दै लगेको त यहाँ एलबी राईज्यूले त मिरिक बेची खाइसकेछन्। र आज करले मिरिक बचाउनका लागि म पुनः तपाईहरूको समक्ष आइपुगेको छु। अनि अब कसरी बेची खाए भन्ने मसँग यहाँ त धेरै लामो लिस्ट छ, अब कति पढ्न भ्याउँछु भ्याउँदिनँ, छोडे तापनि मान्नुहोस् ती सबै कुराकानीहरू मसँग छ। किनभने अब यहाँ हेर्नुहोस्, सीबीआई को कुरा आउँदैछ। अब 25 तारिक, यही 25 अप्रेलमा हाइकोर्टमा हेरिङ छ, अनि 26 तारिक उपरान्त सीबीआई पहाड चढ्नेवाला छ। अब तपाईँ भन्नुहोस्, सीबीआई को स्वागत गर्ने कि नगर्ने? पक्का? पक्का? सीबीआईलाई खदा लाउने कि नलाउने? पक्का? ईडीलाई खदा लाउने कि नलाउने? पक्का? ल त अब ढुक्कले बस्नुहोस्, खदा बचाएर राख्नुहोस्, किनभने सीबीआई को ठुलो टिम पहाड चढ्दैछ। अब यो सीबीआईलाई के के काम गर्नु पर्यो त भन्दाखेरि म पढ्दै जान्छु, रहेको छ भने थप्नु होला तलबाट। एउटा त शिक्षा घोटाला। अब यो शिक्षा घोटाला भनिसक्दा 1500 शिक्षकहरू डराइहाल्छन्। 1350 जना चाहिँ नडराउँदा हुन्छ, उहाँहरूको गल्ती छैन, मैले बुझिसकेँ। 150 जना चाहिँ जुन नेताका परिवारले फर्जी किसिमले दुबईमा बस्नेले पनि नोकरी पाएको छ, बुझ्नुभयो? सिङ्गापुर बस्नेले पनि नोकरी पाएको छ, कसैले दुईटा दुईटा नोकरी पनि थापेको छ। 24 घन्टा नेता भएर झन्डा पक्ड्नेले पनि टिचर भएको लिस्टमा नाम आएको छ। यो 150 जनालाई चाहिँ म केही भन्न सक्दिनँ। 150 जना र नेताहरू चाहिँ मामा घर जाने यो पक्का तय भइसकिरहेछ। तर 1350 जना चाहिँ नडराउँदा हुन्छ, उहाँहरूको गल्ती छैन।